नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
कसको खुसी होला र मन छुट्ने बेला मुटु र धड्कन, हाँसी हाँसी यो जिन्दगी क्यारी कटाउला र। नमस्ते सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुभएका र मेरो फेसबुकमा रहनुभएका, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरूमा म सीताको नमस्ते भन्न चाहन्छु। त्यसै गरी मेरो भर्खरै आएको पञ्चेबाजा पक्कै पनि हजुरहरूले पनि सुनिसक्नुभएको होला। भर्खर मात्रै आएको छ बजारमा। यदि सुन्नुभएको छैन भने हजुरहरूले सुन्न पनि सक्नुहुनेछ। म हजुरहरूलाई अहिले सुनाउँछु पनि। धेरै श्रोताहरू, दर्शक श्रोताहरूले रुचाउनु भएको छ। हजुरहरूले यदि छुटाउनु भयो भने हजुरहरूले पनि हेर्नुहोला भन्न चाहन्छु। हजुरहरूलाई यो पञ्चेबाजा एक टुक्का सुनाउन चाहन्छु, जसमा लय गर्नुभएको छ आदरणीय दाजु बसन्त थापा दाईले, शब्द गर्नुभएको छ आदरणीय दाई, उहाँ अहिले जापानमा हुनुहुन्छ, नारायण कणेल दाई। त्यसै गरी यसको प्रस्तुत गर्नुभएको छ अनुप पाण्डे दाईले प्रस्तुत गर्नुभएको छ र जसमा स्वर छ स्वयं म आफै र बसन्त दाईको स्वर छ। हजुरहरूलाई सुनाउन चाहन्छु। कसको खुसी होला र मन छुट्ने बेला मुटु र धड्कन, हाँसी हाँसी यो जिन्दगी क्यारी कटाउला र। बाध्यताले औँठी साटे साटे बरमाला, तिमलाई दिएको मुटु अन्तै क्यारी साटौला र, तिमलाई दिएको मुटु अन्तै क्यारी साटौला र। पक्कै पनि धेरै दर्शक श्रोताहरूले धेरै नै रुचाउनु भएको छ, धेरै मन पराउनु भएको छ। यदि हजुरहरूले छुटाउनु भएको छ कि कतै सुन्न सक्नुहुनेछ। हाँसी हाँसी यो जिन्दगी क्यारी कटौला र आदरणीय दाई सूर्य खड्का दाईको 4 बजेको आलम मलाई धेरै नै मनपर्ने गीत हजुरहरूमा छोटो सुनाउन चाहन्छु। यता सायद गर्दै थियौ कालेले, गर्दै थियौ कालेले, डाको छोड्न नपाउँदै भालेले, चोखो माया दिलमै सीमित। नजाऊ सानो भनेर रुँदा नि, झिसमिसेमाई मलाई छोडी गयौ तिमी त। गर्दै थियौ कालेले, गर्दै थियौ कालेले, डाको छोड्न नपाउँदै भालेले, चोखो माया दिलमै सीमित। नजाऊ सानो भनेर रुँदा नि, झिसमिसेमाई मलाई छोडी गयौ तिमी त।
धन्यवाद सम्पूर्णले सुनेर साथ दिइरहनु भएको छ। धौलागिरी हिमालको छाया कहाँ होला भन्ने थोरै टुक्का गाएर सुनाउँछु। काली गङ्गा आइना मेरो तस्बिर छैन, ओइ काली गङ्गा आइना मेरो तस्बिर छैन, देख्न पाए मैले नि लाउने थिए छैन, ओइ धौलागिरी हिमालको छाया कहाँ होला, धौलागिरी हिमालको छाया कहाँ होला, ओइ माछा पुस्रे हिमालको फेवा तलैमा, पुतली काल्झ्यो माकुरीलाई थाहा होला, ओइ मेरो मन अल्झियो माया जालैमा, मेरो मन अल्झियो माया जालैमा। कस्तो लाग्छ सुनेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। हाम्रो बुद्धिवीर गोर्खालीले पनि हेरिरहनु भएको छ, वाच गर्नुभएको छ। त्यसै गरी हाम्रो यम बरालले वाउ दिदी भन्नुभएको छ, thank you so much भाइ। कान्छा तामाङ हुनुहुन्छ, भेरी नाइस सङ भन्नुभएको छ, thank you so much हजुरहरूलाई। र मेरो अब आउँदै गरेको गीतहरू छ अझै लगभग एकैचोटि 5-6 वटा गीत आउँदैछ फेरि पनि। र अहिले हालसालमा मेरो 3-4 वटा गीत बजारमा आइसकेको छ। आदरणीय दाई सुभाष गुरुङ दाईसँग गाएको गीत भयो भिड धेरैमा भन्ने गीत पनि अस्ति भर्खरै बजारमा आएको छ, यो पनि सुनेर साथ दिनुहोला। त्यसै गरी समीर कान्छाको गीत मेरो लाज भन्ने गीत पनि बजारमा आइसकेको छ, यो पनि हजुरहरूले सुनेर साथ दिनुहोला, माया गरिदिनुहोला। हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न नि चाहन्छु। र अब आउँदै लागेको गीत चाहिँ सूर्य खड्का दाई र मेरो आवाजमा हाम्रो शिव अखेली दाईको लय शब्दमा मागेको मुई पनि भन्ने गीत केही समयमा हजुरमाझ आइहाल्छ। यो गीत पनि पक्कै पनि हजुरले माया गरिदिनुहुन्छ होला भन्ने अपेक्षा राखेको छु। र अब मेरो आउनै लागेको अर्को पञ्चेबाजाको गीत हजुरलाई थोरै सुनाउन चाहन्छु, जसमा शब्द छ आदरणीय दाई नमराज पन्त दाईको शब्द छ र लय आदरणीय दाई बसन्त थापा दाईको लयमा र कुलवीर थापा दाई र मेरो आवाज छ करुवाको जल तिमी डोली चढ्नु है निर्माया म मरेको पल भन्ने। यो अब हालसालै हजुरमाझ आउनेछ, यसलाई पनि माया गरिदिनु हुनेछ भनेर एकदमै आशा गरेको छु। धेरै कमेन्टहरू आइरहेको छ है, मैले पढिरहनु नि भ्याएको छैन, त्यसमा एकदमै सरी पनि माग्न चाहन्छु है। धेरै माया गरिदिनु भएको छ, हजुरहरू व्यस्तता ठाउँमा भएर पनि मलाई हेरेर साथ दिइरहनु भएको छ, एकदमै खुसी छु, एकदम आभारी छु। र पञ्चेबाजा गीत सुनाउन चाहन्छु हजुरहरूलाई थोरै टुक्का। तिम्रै नाममा सार्नेछु, तिमलाई सम्झे, तिमलाई सम्झे सात फनको मार्नेछु, करुवाको जल बाध्यताले भनौँ कि करिमले गरिदियो छल, तिम्रै नाममा सार्नेछु, तिमलाई सम्झे, तिमलाई सम्झे सात फनको मार्नेछु, करुवाको जल बाध्यताले भनौँ धन्यवाद। जसमा स्वर रहेको छ कुलवीर थापा दाई र उहाँ अहिले हाल जापानमा हुनुहुन्छ र मेरो आवाजमा छ शब्द नमराज पन्त दाई, लय बसन्त थापा दाईको छ। फेरि पनि हजुरहरूमाझ आउँदैछ, चाँडै आउँदैछ, माया गरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। र मेरो अहिले भर्खरै आएको पञ्चेबाजा गीत हाँसी हाँसी यो जिन्दगी काट्नुपर्छ तिमीले भन्ने धेरै दर्शक श्रोताहरूले रुचाइसक्नु भएको छ। यदि हजुरहरूले सुन्न छुटाउनु भएको छ भने पक्कै पनि हजुरहरूले गएर सीता श्रेष्ठ सर्च गरेर हेर्न सक्नुहुनेछ। बसन्त थापा बाई सीता श्रेष्ठ न्यू पञ्चेबाजा भनेर हजुरले सर्च गरेर पनि हेर्न सक्नुहुनेछ है। र धेरै माया गरिरहनु भएको छ। हाम्रो सन्तु दाईले एउटा पञ्चेबाजा गीत मेरो लागि गाउनु है, म लेख्छु बरु भन्नुभएको छ। पक्कै पनि हजुरहरूले नै माया गरिदिनु भयो भने हामी अघि बढ्ने अवसर पाउनेछ। हजुरहरूको मिठो मिठो सल्लाह सुझाव प्रतिक्रियाले नै हामीले केही कुरा सुधार्न पाउनेछ। र धेरै साथीहरू आइरहनु भएको छ। राजकुमार हुनुहुन्छ, बागलुङ हुनुहुन्छ, हजुर घर कहाँ हो भन्नुभएको छ। मेरो घर चाहिँ चितवन है। चितवन कतिलाई थाहा पनि हुन नसक्ला, अहिले हाल चितवनमै छु। र त्यसै गरी हुनुहुन्छ एकल ज्ञानो छेत्री हुनुहुन्छ, बिहान कसैको अँगालोमा बाँधिएर हिँड्नु माया होइन, त्यो त मान्छेभित्रको स्वार्थी भन्नुभएको छ। पक्कै पनि है, एकदमै प्राय मेरो गीतहरू सिरियस सिरियस नै आइरहेको हुनेछ, तर पनि धेरै माया गरिदिनु भएको छ, धेरै साथ दिइरहनु भएको छ। हजुरहरूको हौसलाले, प्रतिक्रियाले, सल्लाह सुझावले गर्दा म अहिले यहाँसम्म आइपुगेको छु। अझै म धेरै अघि बढ्नुपर्ने हुनेछ, त्यसमा हजुरहरूको साथ सपोर्ट धेरै आवश्यक छ। पक्कै पनि हजुरहरूले पहिलाको जस्तै र अहिलेको जस्तै माया गरेर गरिदिनुहुनेछ भनेर आशा गरेको छु। नारायण भण्डारी हुनुहुन्छ, मिठो रहेछ स्वर त सीताको भन्नुभएको छ। Thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउनुहोला, रमाइलो गरौँला हजुरहरू पनि भन्न चाहन्छु। हाम्रो अमित सापकोटा हुनुहुन्छ, प्लेटफर्म पनि वाच गरिरहनु भएको छ है, आउनुहोला। थापा हुनुहुन्छ, भविन थापा हुनुहुन्छ, स्वर राम्रो छ ल भन्नुभएको छ। Thank you so much. हजुरहरूको यस्तै यस्तै सल्लाह सुझावले नै पक्कै पनि आगामी दिनहरूमा योभन्दा अझै राम्रो गर्ने प्रयास गर्नेछु, नयाँ नयाँ कोसेलीहरू ल्याउनेछु भन्ने पनि आशा गरेको छु। र नेपालमा त लगभग रात पर्न पनि लागिसक्यो, अहिले 5:30 भयो, तर अँधेरो देखिरहेको छ है। धेरै बेर हजुरहरूसँग म लाइभमा बस्न सकिरहेको छैन, त्यसमा क्षमा पनि माग्न चाहन्छु। धेरै साथीहरूले हेरेर साथ दिइरहनु भएको छ, गीत गाउनु न भन्नुभएको छ अमित सापकोटाजीले। पक्कै पनि मैले अघि नै पनि गाइसकेको छु, हजुरले हेर्न सक्नुहुनेछ है। र छोटो जाँदा जाँदा एउटा गीत गाउन चाहन्छु, भर्खरै आएको गीत सुभाष गुरुङ दाई र मेरो स्वरमा रहेको, जसमा लय छ विष्णु खत्री दाईको र शब्द सुभाष गुरुङ दाईकै छ। अस्ति भर्खर बजारमा आएको छ, हेरेर साथ दिनुहोला र हजुरहरूलाई छोटो सुनाउँछु पनि। हे मन परेको मायालुसँग छु, मायालुसँग छु, त्यसैले त म धेरै दङ्गा छु, भयो भेट धेरैमा, भयो भेट धेरैमा, भई आज सानोलाई देखेर हेरेको हेरैमा, भई आज सानोलाई देखेर हेरेको हेरैमा। अस्ति भर्खर आएको गीत हजुरहरूले सुनेर साथ दिनु हुनेछ भन्ने आशा गरेको छु। र धेरै साथीहरू आउनुभएको छ, निकै मिठो छ गीत ल, एउटा गीत सुनाउनु त भन्नुभएको छ, मैले भर्खरै सुनाएको छु, हजुरहरूले रिपिट गरेर सुन्न पनि सक्नुहुनेछ है। र राम खड्का हुनुहुन्छ, नाइस भन्नुभएको छ, thank you.
सङ्गीत प्रेमी हुनुहुन्छ, अति मिठो भन्नुभएको छ, thank you so much. Umesh मायालु छोरा आयुष हुनुहुन्छ, म मलेसियाबाट हेरिरहेको छु ल दी भन्नुभएको छ, thank you so much. एकदमै हजुरहरूले यसरी माया गरिरहनु भएको भएर नै खुसी लागेको छ है। आज धेरै साथीहरूले मलाई हेरेर साथ दिइरहनु भएको छ, एकदमै खुसी लागेको छ है। नेपालमा अँधेरो भइसक्यो, तर पनि मलाई चाहिँ जान मन त लागेको छैन, तर पनि अँधेरो हुँदै आइसक्यो। खासै हजुरहरूले राम्रोसँग देख्न पनि सक्नुभएको छैन होला, अँधेरो अँधेरो आइरहेको होला है। पक्कै पनि। राजेन्द्र रोक्का हुनुहुन्छ, नाइक सङ भन्नुभएको छ, thank you so much. हाम्रो सीता खकुरेलजी हुनुहुन्छ, वाउ नाइस भोइस भन्छ, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अमृत सापकोटा हुनुहुन्छ, यो गीत युट्युबमा छैन र शेष भन्नुभएको छ। सबै मैले यहाँ गाएको गीतहरू सबै युट्युबमा आइसकेको छ है, पक्कै पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। सीता श्रेष्ठ सर्च गरेर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। अहिले हालसाल आएको मेरो गीत हाँसी हाँसी यो जिन्दगी काट्नुपर्छ तिम्ले, बसन्त थापा दाईसँग पञ्चेबाजाको, त्यसै गरी सुभाष गुरुङ दाईको भयो भेट धेरैमा भन्ने यो गीत पनि बजारमा आइसकेको छ, युट्युबमा आइसकेको छ। त्यसै गरी समीर कान्छाको मेरो लास भन्ने छ, यो पनि युट्युबमा आइसकेको छ। हजुरहरूले एकदमै हेर्न सक्नुहुनेछ है। कतिले युट्युबमा भेटाइरहन सक्नु पनि भएको छैन होला। अहिले म उसमा राख्नेछु, कमेन्टमा लिङ्क पनि राख्नेछु है, हजुरहरूले त्यहाँ पनि हेर्न सक्नुहुनेछ। रामचन्द्र तमाङ दाई हुनुहुन्छ, दाई नमस्ते, मिठो प्रगतिको अवसर पायो बहिनी भन्नुभएको छ, बेस्ट अफ लक भन्नु, thank you so much दाई, सम्झिरहेको छु है हजुरलाई। सबै साथीहरूको कमेन्ट पढ्न सकेको छैन, त्यसमा एकदमै सरी भन्न चाहन्छु है, नरिसाउनु होला। धेरै सबैलाई मिस गरेको छु, सम्झेको छु, समयले खासै साथ पनि दिइरहेको छैन। यदि समय मिल्यो भने अर्कोचोटि अलि चाँडै नै म लाइभमा आएर हजुरहरूलाई यसरी नै रमाइलो, हजुरसँग भलाकुसारी रमाइलो रमाइलो मिठो मिठो गीत सुनाउने छु। र अहिले चाहिँ म हजुरहरूबाट बिदा माग्न चाहन्छु। र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला, जुनै ठाउँमा भए पनि दुखी कहिले पनि नहुनुहोला र यसरी नै माया गरिरहनुहोला। हजुरहरूको धेरै नै मायाको साथ सपोर्टको आवश्यक छ सीता श्रेष्ठलाई है, भन्न नै चाहन्छु। र सबैलाई नमस्ते भन्न चाहन्छु। अर्कोचोटि पक्कै पनि आउने बाचाको साथमा अहिले चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि भन्न चाहन्छु। अब नेपालमा चाहिँ रात परिसकेको छ है। अर्कोचोटि अवश्य पनि म आउनेछु यसरी नै भलाकुसारी गर्नलाई। Okay, bye.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।